है। हर्क साम्पाङ यो श्रम संस्कृतिको जन्मदाता। मेरो भूमिका जति हो त्यति यो फुङलिङमा आबद्ध भएका एउटा समितिका सदस्य श्रमदाताको पनि त्यति नै भूमिका हो। मेरो अधिकार जति हो उहाँको पनि अधिकार त्यति नै हो। श्रम संस्कृति यस्तो एउटा पार्टी हो जुन पार्टीमा नेता हुँदैन। यहाँ कसैले कसैलाई नेता नभन्नु, कोही कसैको नेता होइन। म पनि श्रमदाता हुँ, तपाईँ पनि श्रमदाता हो। यहाँ हामी समानताको कुरा गर्छौँ होइन, विभेदको अन्त्यको कुरा गर्छौँ। कुनै किसिमको असमानता यहाँ हुँदैन। यता सोफामा बस्ने चाहिँ ठुलो मान्छे, पर उभिएर कुरा सुन्ने भाइ चाहिँ सानो मान्छे हुँदै होइन है। यो जीवनमा भूमिकाहरू छन् होइन, ठुलो र सानो भन्ने कुरा हुँदैन। हाम्रो शरीरमा हरेक अङ्गको भूमिका छ। हातको भूमिका छ, खुट्टाको भूमिका छ, मुटुको आफ्नै भूमिका छ, कलेजोको आफ्नै भूमिका छ, दिमागको भूमिका छ, आँखाको भूमिका छ, नाकको भूमिका छ होइन, आँखामा भएको परेलाको सम्म पनि भूमिका छ। यो प्रकृतिमा सबै कुराको भूमिका छ। कमिलाको भूमिका छ, हात्तीको पनि भूमिका छ। हामी मान्छेलाई हावा भन्छौँ नि, ए हावा जस्तो भन्छौँ, एकछिन हावा नचलोस् त के हुन्छ? हामीले प्रत्येक सेकेन्ड सास फेरिरहेका छौँ, हावा छैन भने कहाँ सास फेर्ने है? त्यसले गर्दाखेरि हरेक तत्त्वको भूमिका छ, हरेक सदस्यको भूमिका रहन्छ। त्यसरी नै म तपाईँहरू सङ्गठित भएर बस्नुहोला भन्ने सुझाव पनि म दिन चाहन्छु सबैजनालाई। हामी उत्तिकै छौँ, हामी उत्तिकै महत्त्वपूर्ण हौँ। हामी कसैको भूमिका ठुलो र कसैको भूमिका अलि बढी महत्त्वपूर्ण, कसैको भूमिका चाहिँ सानो र कम महत्त्वपूर्ण भन्ने हुँदैन। त्यो नबुझ्नका लागि पनि हार्दिक म चाहिँ के अरे जानकारी गराउन चाहन्छु, हार्दिक सल्लाह सुझाव दिन चाहन्छु। मतदाता शिक्षाको कारणले गर्दाखेरि हाम्रो भोट आएन भन्ने कुरा पनि अघि भर्खर चाहिँ नै हाम्रा उम्मेदवारज्यूले पनि भन्नुभएको छ यहाँ। मतदाता शिक्षा है, हाम्रो चुनाव चिन्ह के हो, त्यसमा कसरी भोट हाल्ने भन्ने बारेमा यहाँहरूले चाहिँ नि शिक्षा अहिलेदेखि नै दिन सुरु गर्नुपर्छ। यस्तो नहोस् आउँदो चुनावमा फेरि 3000वटा भोट चाहिँ बदर भइराखेको खालको कुरा नहोस्। यहाँहरू सबैजनालाई त्यो अभियान सञ्चालन गर्नका लागि पनि म हार्दिक जानकारी दिन चाहन्छु, सुझाव दिन चाहन्छु। अब स्थानीय चुनाव आइरहेको कुरा छ। स्थानीय चुनावमा हामी पक्कै पनि भाग लिन्छौँ र हामीले पहिलो मत ल्याउनुपर्छ। पहिलो मत नै विजयी मत हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँका पालिकाहरूको उम्मेदवारका तपाईँका चाहिँ नि लिस्टहरू हामीलाई प्राप्त होस्। समयमा लिस्ट प्राप्त भयो भने हामीले समयमा होइन अध्ययन गरेर सबैभन्दा सम्भावनासँग नजिक होइन, सबैभन्दा सामाजिक रूपमा सुपरिचित, सबैभन्दा तपाईँको चाहिँ नि कर्ममा सक्षम, इमान्दार र श्रमशील श्रमदानको अभियानलाई अगाडि बढाउने उम्मेदवारलाई हामी टिकट दिन सक्षम हुनेछौँ, सफल हुनेछौँ। अल्छी लाग्यो? लागेको छैन। थोरै कुरा राख्न चाहन्छु। हामी श्रमदाताले चुनाव चिन्ह अञ्जुलीको माटोमा चुनावमा भाग लिएर जितिसकेपछि पक्कै पनि मलाई विश्वास छ हामी जित्नेछौँ। हाम्रो सपनाले जित्नेछ, हाम्रो चाहना, भावना, आवश्यकता होइन, हाम्रा विकासका आकांक्षाले जित्नेछ। र हामीले जितिसकेपछि कोही कसैले होइन तपाईँको चाहिँ के अरे भ्रष्टाचार गर्ने छैन, यो कुराको विश्वास म यहाँलाई दिलाउन चाहन्छु। श्रमदाता कमाउनका लागि, जोड्नका लागि, केही पाउनका लागि आएको व्यक्तिलाई श्रमदाता भनिँदैन। टिकट दिनुभन्दा पहिला हामी कागज गराउँछौँ है। भ्रष्टाचार जसले गर्छ उसलाई सडकको खम्बामा बाँधेर जुत्ताको माला लगाइदिने भन्ने कुराको शर्तनामा हुन्छ। हाम्रो उम्मेदवारले त्यो शर्तनामामा दाहिने देब्रे ठ्यापसिङ सहित मलाई लेखेर दिनुपर्छ। भोलिको दिनमा मैले जितेर भ्रष्टाचार गरेछु, 1 रुपियाँ मात्रै गर्दा पनि त्यो सजाय हुन्छ। 1 रुपियाँ मात्रै मैले भ्रष्टाचार गरेछु भने मलाई फुङलिङमा मेन चोकमा बिजुलीको खम्बामा बाँधेर श्रमदाताहरू सबै मिलेर जुत्ताको माला र कालो मोसो लगाइदिनु म मन्जुर छु भनेर शर्तनामामा ठ्याप्सिङ हान्न सक्ने साहस भएको मान्छे, त्यो खालको इमान्दार श्रमदाताले मात्रै टिकट लिनु आउनु होला है। भ्रष्टाचार गर्न पाइँदैन। म यहाँहरू सबैजनालाई खबरदारी पनि गर्न चाहन्छु। सधैँभरि प्रशंसा र सम्मान मात्रै होइन, खबरदारीको पनि आवश्यकता छ।
त्यसले गर्दाखेरि 5 करोडको योजनामा 2 करोड चाहिँ गोजीमा हाल्छु, 3 करोडको काम गर्छु अनि कागज चाहिँ 5 करोडकै बुझाउँछु भन्ने खालको मान्छे श्रमदाताबाट श्रम अनुमोदित हुन सक्दैन। त्यो खालको मान्छेलाई हामीले टिकट दिने गरेका छैनौँ। श्रम संस्कृति पार्टीको टिकट 1 रुपियाँ पनि पर्दैन, टोटल्ली फ्री हुन्छ, निःशुल्क हुन्छ। अरू दलहरूमा पैसा दिएर टिकट हामीले प्राप्त गर्छौँ भन्ने कुरा सुनिरहेका छौँ, भोगिरहेका छौँ, त्यस्तो हुँदैन। तपाईँहरूको होइन इमान्दारीको कारण, तपाईँहरूको योगदानका कारण, तपाईँहरूका चाहिँ सामाजिक परिचयका कारण तपाईँहरूले टिकट पाउनु नै कुरा म जानकारी गराउन चाहन्छु। हामी प्रदेश चुनावमा भाग लिन्छौँ। प्रदेश चुनावका उम्मेदवारहरू पनि त्यसरी नै चुनिन्छन्। गुटबन्दी गर्न पाइँदैन श्रम संस्कृतिमा। म सबैजनालाई भन्न चाहन्छु, गुटबन्दी गरेको जानकारी मलाई प्राप्त भएको दिन त्यो गुटबन्दी गर्ने मान्छेले गुटबन्दी गरेको प्रमाणित भयो भने श्रम संस्कृति साह्रै सजिलो पार्टी, यहाँ आउन पनि सजिलो छ, जान पनि सजिलो छ। कारवाही गर्नलाई एउटा स्टेटस मात्रै लेख्यो भने पुगिहाल्छ, बैठक बसिराख्नु पर्दैन होइन। त्यसले गर्दा खबरदारी पनि म गर्न चाहन्छु, श्रम संस्कृतिमा जोडिने भनेको यो देशलाई उठाउनलाई जोडिने हो है। यहाँनिर चाहिँ नि भागबन्डाको कुरा गर्ने, गुटबन्दीको कुरा गर्ने, खेमाको कुरा गर्ने मान्छेहरू छन् भने त्यस्ता मान्छेहरूलाई एकै मिनटमा एकै सेकेन्डमा हामी निकाल्नेछौँ। यो पनि मैले जानकारी गराउन चाहन्छु र त्यो खालको तपाईँको नियति हाम्रो नहोस् भन्ने कामना गर्न चाहन्छु। अब थुप्रै कामहरू हामीले गर्दै आएका छौँ। म अरूसँग आफू दाँजिन चाहदिनँ होइन, आफूलाई अरूसँग दाँच्न चाहन्न। तपाईँ पनि त्यस्तै बन्नुपर्छ। हामी सबैको उत्तिकै भूमिका छ, हामी सबैको उत्तिकै तपाईँको चाहिँ के अरे होइन महत्त्व छ हाम्रो श्रम संस्कृतिमा। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब केन्द्रमा के हुँदैछ भन्ने कुरा त यहाँहरूले हेरिराख्नै भएको छ होइन। गरिबहरूको शासन छ कि छैन, गरिबहरूको पक्षमा नीति तथा कार्यक्रम छ कि छैन, किसानको पक्षमा बजेट लेखियो कि लेखिएन, उत्पादन र रोजगारीको पक्षमा कति पैसा छुट्याइयो या छुट्याइएन भन्ने कुरा बारम्बार मैले भनिराखेकै कुराहरू छ। त्यो खालको चाहिँ नि सरकारलाई निरन्तर रूपमा सचेत तरिकाले, सक्रिय तरिकाले खबरदारी गरिरहने व्यक्ति हुँ म। कतिले धेरै गाली गर्छन् होइन, तर त्यो गाली पनि मैले अघि भने नेपालमा मलाई सबै मान्छे मिलेर गाली गर्दा पनि म मेरो मेलो नछोड्ने टाइपको मान्छे हुँ। त्यसो भएको कारणले मैले यो प्रतिबद्धता दोहोऱ्याउन चाहेँ। अन्त्यमा एउटा कविता वाचन गर्नु पर्यो जस्तो लाग्यो मलाई, गरौँ त गरौँ है। यो कविता को शीर्षक चाहिँ छ आफ्नो कर्म आफ्नो आफ्नो है। सुनौ है त, कर्म आफ्नो आफ्नो। कसैलाई लागे संयोग मात्र हुनेछ। कर्म आफ्नो आफ्नो, जन्म आफ्नो आफ्नो। कर्म आफ्नो आफ्नो, जन्म आफ्नो आफ्नो। तिमी भत्काउँदै जाऊ म बनाउँदै आउनेछु, तिमी भत्काउँदै जाऊ म बनाउँदै आउनेछु, तिमी जलाउँदै गर म श्रृङ्गार्दै जानेछु, तिमी छिन्न भिन्न र ध्वस्त गर्दै बढ म समेट्दै जोड्दै र निर्माण गर्दै बढ्नेछु। कर्म आफ्नो आफ्नो, धर्म आफ्नो आफ्नो। तिमी गरिबलाई फोहोर ठान्छौ, म गरिबलाई संसार चलाउने श्रम शक्ति मान्दछु। तिमी गरिबलाई फोहोर ठान्छौ, म गरिबलाई संसार चलाउने शक्ति श्रम शक्ति ठान्दछु। तिमी गरिबको पेटमा लात हान्छौ, म गरिबको खानाको जो गर्छु। तिमी गरिबलाई चोट दिएर महान बन, तिमी गरिबलाई चोट दिएर महान बन, म गरिबको चोटमा मलम लगाएर आफ्नो कर्तव्य पुरा गर्नेछु। तिमी किसानलाई सानो र फोहोर ठान्छौ, पसिना गनाउँछ तिमीलाई, म पसिनाको वासना नै हाम्रो राष्ट्रको गौरव, स्वाधीनता र इज्जत मान्दछु। कर्म आफ्नो आफ्नो, मर्म आफ्नो आफ्नो। कर्म आफ्नो आफ्नो, मर्म आफ्नो आफ्नो। तिमी बेचेर खान खोज्छौ, म जोगाएर साँच्न खोज्छु। तिमी बेचेर खान खोज्छौ, म जोगाएर साँच्न खोज्छु। तिमी क्रोध र जोशमा हुन्छौ, म प्रेम र धैर्यतामा हुन्छु।
तिमी ठुलो बन्नु छ, तिमीलाई ठुलो बन्नु छ, मलाई राम्रो बन्नु छ। तिमीलाई ठुलो बन्नु छ, मलाई राम्रो बन्नु छ। तिमी रफ्तारमा हुन्छौ, म प्रश्नहरूको जवाफमा हुन्छु। कर्म आफ्नो आफ्नो, जन्म आफ्नो आफ्नो। तिमी पनि इतिहास बन्नेछौ, म पनि इतिहास बन्नेछु। तिमी पनि इतिहास बन्नेछौ, तिमी इतिहास बन्नेछौ, म पनि इतिहास बन्नेछु। तिमी हिटलर झैँ चिर स्मरणीय रहनेछौ, म बुद्ध झैँ सम्झनामा रहनेछु। किनकि मैले गर्ने राजनीतिले रगत होइन पसिनाको क्रान्ति गर्छ, अँध्यारो होइन उज्यालो सर्छ। तिमी मलाई विषको सागर लिएर आक्रमण गर, तिमी मलाई विषको सागर लिएर आक्रमण गर, म तिमीलाई अमृतको थोपा बनेर उद्धार गर्न आउनेछु। हरेक युगमा तिम्रो जन्म हुनेछ र त्यही युगमा मेरो पनि जन्म हुनेछ। हरेक युगमा तिमी जन्मनेछौ र त्यही युगमा म पनि जन्मनेछु। हामी जन्मिरहनेछौ। यो सङ्घर्ष एउटा अनन्त नियति बनेर अगाडि बढिरहनेछ। बुझ्नेले बुझुन्, बुझ्नेले बुझुन्, नबुझ्नेले नबुझुन्, तर यात्रा युगौँ युग चलिरहनेछ। दुई समानान्तर रेखाहरू सरी यात्रा निरन्तर अगाडि बढिरहनेछ। कर्म आफ्नो आफ्नो, मर्म आफ्नो आफ्नो, कर्म आफ्नो आफ्नो, जन्म आफ्नो आफ्नो, कर्म आफ्नो आफ्नो, धर्म आफ्नो आफ्नो। हामी यो बेसिक सोचाइबाट अगाडि आउनुपर्छ। यो शब्दमा तिमी भनेको हामीलाई गाली गर्ने मान्छेहरूलाई तपाईँ बुझ्न सक्नुहुन्छ, म भनेको तपाईँ हो खुद। त्यसले गर्दाखेरि हामी त्यो म भएर बाँच्न सिकौँ। हामीलाई नराम्रो बन्नु छैन, नराम्रो गर्नु छैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै तपाईँहरू सबैसँग यति राम्रो महत्त्वपूर्ण भेटघाट हुन सकेको छ। यो भेटघाटलाई आयोजना गर्नु नै हाम्रा सम्पूर्ण यहाँका जिल्लाका लगायत चाहिँ विभिन्न तहमा रहेर श्रमदान गरिरहनुहुने श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिँदै, सम्पूर्णको उपस्थितिका लागि धन्यवाद दिँदै, तपाईँहरू श्रमदाताको सदस्यता लिन चाहनुहुन्छ भने अघिल्तिर आउन सक्नुहुनेछ। यो कुराको जानकारी गराउँदै दुई शब्द यही अन्त्य गर्दछु। नमस्कार छ, सबैको जय होस्।